मायामा जात हुँदैन, जात मात्र दुई थरीका हुन्छन्, एक महिला अनि अर्को पुरुष। तर पनि हामी मान्छे हाम्रो कठोर संस्कार र ठुला जमातलाई मान्ने गर्छौँ। अझै हाम्रो समाजमा तल्लो जातकालाई हेर्ने दृष्टिकोण नै अलि फरक छ। यस्तै एक अन्तर्जातीय प्रेम जोडीको कथा हो यो, मिना र नरेश। मिना र नरेशको प्रेम एकदमै गाढा थियो। उनीहरू एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा थिए। तर उनीहरूको घरमा परिवारले कहिल्यै स्वीकार गरेनन् यी दुवैको प्रेमलाई। बिचरा नरेश, जात त ठुलो हुन्छ, तर ठुलो जात मात्र भएर पनि नहुने। मिनालाई भगाएर लगेर पनि कहाँ जाने, पाल्न नसक्ने अवस्था हुन्छ, किनकि रोजगारी थिएन। उसले बारम्बार केही कमाएर आउँछु अनि तिमीलाई लान्छु भन्न बाहेक अरू केही पनि गर्न सक्दैन थियो। यही कारणले चिन्तित थियो नरेश उता, मिना भने यता नरेश बिना जीवन नै अधुरो भएको महसुस गर्थिन्। बिस्तारै समय ढल्किँदै जान्छ। नरेश र मिनाको प्रेम घरयासी व्यवहारका कारण बिछोड हुन्छ। नरेश विदेश गएको हुन्छ। समयले कोल्टे फेर्दै जान्छ। नरेशको बाउ जातको ठुलो कुरा गर्ने मान्छे, गाउँको मैहुम भन्ने गर्थे। एक दिनको कुरा हो, बर्सातको मौसम थियो। पहाडको बाटो आउँदै गरेको अवस्थामा बाटोमा पहिरो र खोलाले बगाएर नरेशको बाबालाई लएछ। गोठालाहरूले देखेर खोलाबाट निकालेछन्। उनी धन्यवाद दिँदै आफ्नो यात्रातिर लाग्छन्। रात परिसकेको थियो। बाटो छेउकै एउटा घरमा बास माग्न पुगे। घरमा को हुनुहुन्छ? एक रातको लागि बास पाइन्छ कि? भित्रबाट आवाज आयो, हजुर पाइन्छ, बस्दै गर्नुहोस् न बाहिर। उनले लट्ठी छानामा राखे र घरको पिँढीमा थचक्क बसे। केही समयपछि भित्रबाट बुढी आमा आउनुभयो र तातो तातो खानेकुराहरू ल्याएर दिनुभयो। मिठो मान्दै बुढाले सबै खाए अनि थाल बटुका पखाल्नै लागेका थिए। भित्रबाट बुढी आमाले देख्छिन् र भन्छिन्, पखाल्नु पर्दैन। त्यत्तिकैमा मिनालाई पनि जिज्ञासा लाग्यो, आखिर को आयो हाम्रो घरमा बास माग्न? मिना खुसुक्क बाहिर आइन्। मिनालाई देख्ने बित्तिकै नरेशको बुवाको होस उड्यो। उनी झसङ्ग झस्किए, किनकि तल्लो जात भनेर हेला गर्ने मान्छे आज त्यही तल्लो जातको घरमा बास र घाँस दुवै पुरा गर्दै थिए। मिना पनि झसक्क झस्किइन्, तपाईँ कहाँबाट यहाँ? कस्तो अचम्म! बुढा केही बोल्न सकेन, अक्क न बक्क भए। मिना भान्सा कोठातिर प्रवेश गरे। बुढाको मनमा भित्रभित्रै बतास चलेर आयो। मन पोल्न थाल्यो। अनेकौं प्रश्नहरू जाग्न थाले। कौतूहलताले भरियो मन। कहिले यहाँबाट त्यहाँ, कहिले त्यहाँबाट यहाँ ओहोर दोहोर गर्दै थिए। आफूले आफूलाई धिक्कार्न मन लाग्यो। उनले पहिला भनेका कुराहरू र आफ्नो छोरासँग छुटाएका ती दिनहरू सम्झिन थाले अनि मनमनै कल्पिन थाले, जुन जातलाई मैले हेला गरे आज त्यही जातको घरमा बास र घाँस दुवै पाएँ। खै म त मरिन त तल्लो जातले छोएको खानेकुरा खाँदा। आखिर यो जात त्यो जात भन्ने भरम रहेछ। आजबाट मैले चेतना पाएँ। अब मेरो मनबाट कहिल्यै पनि यस्तो भुल हुने छैन। यस्तै यस्तै नाना थरी कुरा खेलाउँदै ओछ्यानमा निदाउन पुग्छन्। भोलिपल्ट बिहानै त्यहाँबाट जाने तर्खर गर्छन् र मिनालाई भन्छन्, मैले ठुलो भ्रम बोकेर बसेको रहेछु। बुहारी त पाउन सकिनँ, तर एउटी छोरी पाएको छु। खुसी हुनु, सधैँ मुस्कुराउनु। यति भन्दै आफ्नो वासस्थानतर्फ लाग्छ। यो घटनामा समेटिएका सबै पात्र काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। नरेश बोहरा छेत्रीले लेखेको यो लेख हामीले साभार गरेका हौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला।